त्यसको पनि दशम स्कन्ध जो भगवानको हृदय छ, त्यो दशम स्कन्धको पनि झन् भित्री भाग मुटु नै यहाँ छ, त्यो हो रास पञ्चाध्याय। रास पञ्चाध्यायको पनि मुटु एकदम महत्त्वपूर्ण विरहको गान, विरहको गीत जसलाई गोपिका गीत भनिन्छ, त्यो अध्याय 31 मा पर्छ। त्यो हामीले अहिले केही श्लोक संस्कृतमा श्रवण गऱ्यौँ, अब बाँकी यथामति नेपाली भाषामा त्यसको श्रवण गर्नेवाला छौँ। त संयोगमा भन्दा वियोगमा भगवानको बढ्ता याद आउँछ, भगवानमा तन्मयता बढी हुन्छ। त्यसैको प्रमाण स्वरूप आज आएको छ श्रीमद् भागवतको 31औं अध्याय, जहाँ गोपिका गीत छ। गोपिनीहरूले त्यही भगवानमा अनन्य भाव भएर भगवानको भक्तिमा लागेर कृष्णको भावनामा डुबेका गोपिनीहरूले यमुनाजीको पुलमा नजिक गएर त्यहाँ जो रमण रेती थियो त्यहीँ फर्केर आउनुभयो र एकसाथ सबैजना मिलेर गोपिनीहरू जति ती सबैले एकसाथ मिलेर गान गर्न लागे, जसलाई भनिन्छ गोपिका गीत। र त्यसको हामीले अगाडिको हिजो अस्तिको प्रसङ्गमा सुन्यौँ कि भगवान प्रकट भएको हुनाले आज यो ब्रज पवित्र भएको छ, अर्थात् ब्रजको महिमा बयान गरेको छ यो श्लोकमा, जहाँ यसकारण यसको महत्त्व बढेको छ। यहाँ भगवानको जन्म भएको छ अनि लक्ष्मी माता पनि यही नै सधैँ रहनुहुन्छ, किनभने यहाँ चाहिँ ऐश्वर्य लीला छैन, यहाँ चाहिँ माधुर्य लीला छ, अर्थात् मर्यादामा त्यति रहनु पर्दैन। यहाँ चाहिँ कृष्ण भगवानको गुणगान गर्न पाइयो, नाच्न पाइयो, भजन कीर्तन गर्न पाइयो, सुन्न पाइयो, लीला कथामृत पान गर्न पाइयो, ग्वालबाल साथीहरूको सङ्गत गर्न पाइयो र त्यसमध्ये पनि जहाँ भगवान राज होइबक्सेको छ त्यही भगवानको सेवा पनि गर्न पाइयो विविध तरिकाले। त्यसकारण यो आज ब्रज व्यस्त भएको छ, आनन्दित भएको छ, महत्त्वपूर्ण भएको छ, यसको महिमा बढेको छ। त यस्तो ठाउँमा प्रभु हजुर किन गायब भएको? हजुर देखिबक्स, देखिनेवाला भइबक्स, किनभने हजुरले हाम्रो प्राण हरण गरेर लिएको छ भने। त्यसपछि के भन्यो भनेदेखि भगवानको आँखाको वर्णन गर्न थाले। शरदुदासय साधु जात सरस जोदर साधुता। पानीको बिचमा, तलाउको बिचमा कमलको फुल फुलेछ, कमलको फुलभित्र पनि त्यो पराग, त्यो कर्णिका जो छ त्यसको सुन्दरतालाई चुराउनेवाला, त्योभन्दा पनि राम्रोवाला त्यस्तो आँखा भएको श्रीकृष्णचन्द्र भगवान। यहाँ भगवानको आँखाको बयान गरिएको छ। पहिले ब्रजको महिमा बयान गरियो, दोस्रो श्लोकमा आँखाको बयान गरियो। अब हामीलाई त्यो आँखाले घायल पारिसकेको छ, हाम्रो मनोरथ पूर्ण गर्नेवाला प्राणेश्वर के नेत्रबाट मार्नु होइन र? अवश्यमै हुन्छ। मार्ने विभिन्न तरिका हुन्छ। कसलाई मुखले बोलिदिएर बाघबाणको माध्यमबाट मार्ने हुन्छ, कसलाई हतियार उठाएर मार्ने हुन्छ, कसलाई पिन्च गर्ने शब्द होइन, गालीको शब्दबाट, क्रोधको भावले पनि मार्नुहुन्छ। भन्दै अस्त्रले मात्र मार्नेलाई हजुरले सम्झायो क्या हो? हजुरको आँखाले हामीलाई मारिसकेको छ। छ नि, नयन मिले चैन कहाँ, दिल हे वही तु हे जहाँ। दिल त त्यहीँ छ होइन, जहाँ प्राणै दिइसकेको छ दिलको त के कुरा। त नयन मिलिसकेको छ, त्यो नयनले हामीलाई बाण हानिसकेको छ। जस्तो बाणले हानेपछि एउटा हिरणी घायल हुन्छ, त्यस्तै प्रकारको हजुरको नयन रूपी बाणले, आँखा रूपी बाणले त्यो कोष तानिएको हुन्छ नि, त्यो बाण जस्तै लाग्छ नि, बस त्यसको एक नजरले गर्दा फगत एक नजरमा भन्ने पनि छ नि त गाना, आँखाको त्यस्तो बयान।
त्यो आँखाले लाउन मलाई मार्यो होइन, लाउन मलाई मार्यो।
कसैले लियो मन होइन, जति बिर्स्यौँ भन्छु उति सम्झिने झन्, बस त्यही भएको छ।
तिमी मलाई जिन्दगीमा कस्तो प्यारो।
प्यारो हो त हे पुरुष शिरोमणि, अर्थात् पुरुषहरूमा शिरोमणिको रूपमा रहिबसेको भगवान् यमुनाजीको विषैलो जलद्वारा हुनेवाला मृत्यु के गर्नुभयो? हामीलाई बचाउनु भयो। पहिले कुन कुन अवस्थामा बचाउनु भनेदेखि जो यमुनाको जल चाहिँ नि कालिय नागले गर्दाखेरि विषै विषले भरिएको थियो, त्यसबाट हामी मरि नै सकेका थियौँ। सबै गोपिका मान्छेहरू सबै मर्नेवाला थिए, ग्वालबालहरू पनि त कतिजना त मरिसकेका थिए। त्यसबाट हुनेवाला मृत्युबाट नै हजुरले नै हामीलाई बचाउनु भयो। त्यति मात्र हो र अजिङ्गरको रूपमा आमुख बाएर एउटा अजिङ्गर आएको थियो, त्यसको नाम थियो अघासुर, त्यसलाई पनि हजुरले उद्धार गरिदिइबक्स्यो। त्यसपछि अर्को आएको थियो इन्द्रले वर्षा पारेको प्रसङ्ग, 7 दिन 7 रात लगातार वर्षा पारेको।
होइन, वर्षा, त्यो बेलामा हजुरले नै हामीलाई रक्षा गरेको हो। के त टेको चाहिँ दिएर ग्वालबालहरूले र हजुरले चाहिँ कान्छी औँलाको भागले होइन, सानो भागले त्यो वर्षा रोक्दै बसेको, त्यो बेला पनि हामीलाई रक्षा गरेको, नत्र हामी उहिले सीताराम भइसक्ने थियौँ, राधेश्याम भइसक्ने थियौँ। त्यसपछि आँधी बेरी चल्यो, बिजुली पनि चम्क्यो, दावानल अर्थात् अग्नि पनि हजुरले पान गरिदिइबक्स्यो। त्यो अग्नि पान नगरेको भए सारा जङ्गलमा डढेलो लाग्दथ्यो, हामीलाई पनि डराउनेवाला थियो, त्यो बेला पनि हजुरले बचाउनु भयो। त्यसपछि वृषभको रूपमा, साँडेको रूपमा एउटा असुर आयो, त्यसबाट पनि हामीलाई बचाउनु भयो। त्यसपछि व्योमासुर आयो, त्यो व्योमासुरबाट पनि हामीलाई बचाउनु भयो। विभिन्न विभिन्न होइन, त्यहाँ यहाँ कुरा आएको छैन, पुतनाबाट बचाउनेवाला नि हजुर नै हो होइन। सबै जति पनि त्यहाँ अरिष्टहरू आएका हुन्छन्, जति आपद विपदहरू आएका हुन्छन्, ती सबैबाट हजुरले नै हामीलाई बचाएको हो। र विभिन्न अवसरमा प्रत्येक पटक जतिपटक डर हामीलाई लाग्यो त्यो बेला तपाईँले नै पटक पटक रक्षा गर्नुभएको हो। विषजलाप्ययात व्याल राक्षसात वर्षमारुतात् वैद्युतानलात् वृषमयात्मजात विश्वतो भयात् ऋषभते भयं रक्षिता मुहो।
वर्षमारुतात् वैद्युतानलात् मजात् विश्वतो भयात् ऋषभते भयं रक्षिता।
पटक पटक रक्षा गरेको होइन प्रभु हजुरले, केबाट? चट्याङ परेको, बिजुली, आगो इत्यादिबाट होइन, अग्निबाट रक्षा गरेको दुई दुई पटकको प्रसङ्ग छ, नत्र हाम्रो के अस्तित्व रहन्थ्यो र। त्यसकारण त्यस्तो आपद विपदबाट आफ्नो ज्यान हत्केलामा राखेर हामीलाई बचाउनेवाला प्रभु अहिले हामीलाई किन मार्न लाग्या? हामीलाई उही बेलामा मारिदिए भए भइहाल्थ्यो नि, मरे मरोसँग छोडिदिए भइहाल्थ्यो नि, त्यो बेला त्यति दुःख कष्टहरू बचाउने। अहिले हामीले पुकारा गरिरहेको छौँ, हजुर चाहिँ नजर आइबक्सन्न, हजुर देखिबक्सन्न, किन यस्तो गरेको? र भनिएको छ तपाईँले नयन बाणले हामीलाई मारिसक्नुभयो। यो त कस्तो तरिका भयो भने अरू बेला बाख्राले पाल्छन् पाल्छन्, दसैँ आएपछि छ्याक्कै पारे जस्तो, त्यही त होइन हजुरले गर्न लागेको छ नि। के अरे माछा पाल्छन्, कुखुरा पाल्छन्, बाख्रा पाल्छन्, खरायो पाल्छन्, बङ्गुर पाल्छन्, के के पाल्छन्, दसैँ ताका छ्याक्क पार्छ। त्यही त गर्न लाग्यो होइन, यहाँ त भनेको छैन, मैले मिलाएको मिलाएको हो।
यो हजुरले मिलाएको हो।
अब त्यो भगवान्ले त्यो त छ्याक्क त किन पार्नु भने मतलब हामीलाई पनि त्योभन्दा चर्को भयो। त्यो बेला त छ्याक्क एकपटकले हुन्थ्यो नि, प्राण त जान्थ्यो नि, तर अहिले त नयनबाण लाग्यो, अब मर्न पनि सकिँदैन, बाँच्न पनि सकिँदैन, बर्बाद भएको छ। सबैभन्दा डरलाग्दो बाण रहेछ नयनको बाण। ला नयनको बाणको उपाय केही छैन, त्यो जसलाई चाहना गरेको छ त्यही अगाडि आयो भने मात्र त्यो नयनलाई सुख हुन्छ। यहाँबाट बद्री केदार गयो होइन त, हरिद्वार गयो, ओहो हो त्यो हरिद्वार कहिले आइपुग्ला, कहिले आइपुग्ला भने आएपछि कस्तो आनन्द हुन्छ प्रतीक्षाको घडी। त्यो यहाँ प्रतीक्षाको कुरा छन् जो 19 श्लोकको 18 श्लोकको माध्यमबाट यहाँ के गरिएको छ, गोपिनीहरूले प्रतीक्षा गरेका छन्। कसको प्रतीक्षा? श्रीकृष्णचन्द्र भगवानको प्रतीक्षा। अब 19वटा श्लोक गाएका छन्, तिनीहरूले त्यस्तो सेवा गरेका छन्। फेरि पूर्वजन्ममा कति ऋषिमुनिहरू नै गोपिनीहरू भएका, वेदका विभिन्न ऋचारहरू पनि गोपिनी भएर आएका छन् होइन। त्यस्तो त्यस्तो तपस्या गरेर त्यस प्रकारले गोपिनीहरूले सेवा गर्दाखेरि त दर्शन पाएका छैनन्। हामी नाथेले केही पनि गरेका छैन। ओहो कति बसियो कति गरियो, यही भन्छ नि मातृवर्गहरूले, ए त्यस्तो कति गरियो, दान पुण्य कति गरियो, एकादशी व्रत पनि गर्यो, अब त म लिन्न अरे, ल नलिएर नलौ न नरकमा जाऊ तिमी नै, कसले के भनेको छ भने मतलब यिनीहरूले गोपिनीहरूले त्यस्तो दुःख कष्ट गर्दाखेरि पनि अलिकति अभिमान हुन साथै भगवान् गायब भइबक्स्यो। अब फेरि भगवान्लाई पुकारा गरेर फेरि फिर्ता ल्याउने यहाँ कोसिस गरिरहेका छन्। त हजुर कस्तो भइबक्सन्छ भन्दा त्यस्तो हामीले फेरि के भन्छ भने शुल्क दासीका त हिजो पैसा तिरेर गरे पनि ल एउटा कुरा भन्नु, तलबै नलिकन काम गरेको छ, हजुरको सेवा गरेको छ, त्यस्तालाई हजुरले वरद हात राखेर होइन आशीर्वाद दिनुको सट्टा उल्टो चाहिँ नि मारिदिने होइन, यो वध गर्नु भएन नि त होइन इत्यादि वध हो भन्ने कुरा। त हजुर अन्तर्यामी भइबक्सन्छ, अन्तर्यामी भइबक्सन्छ। अब एउटा के अरे भनेदेखि चोरले पश्चाताप कहिले गर्दैन अरे, हजुर पनि त्यही त होइन, पश्चाताप गरेकै छैन, नत्र हामीले त दुई दुई श्लोक गान गरिसक्यौँ, त्यसरी रोइ कराई गरिसक्यौँ, हजुर सवारी भएको छैन।
अर्को कुरा के भनेदेखि हजुरले लुकाएर राख्नुहुन्छ अरे, प्रायः चोरले लुकाएर राखेको नपाओस् भनेर चोरले चोर्छ र लुकाएर राखेको हुन्छ अरे। जस्तो भगवान्ले आफ्नो आँखालाई लगेर कहाँ लुकाउनु भयो अरे त भन्दै कमलको फुलको बिचमा, होइन, त्यो पनि तलाउको बिचमा, त्यो हामीले चोर्ला रे, हामीले दर्शन पाउला रे भनेर फेला पार्न नसक्ने ठाउँ कहाँ त तलाउको बिचमा कमलको फुल फुल्छ नि, त्यस्तो ठाउँमा पानीको बिचमा त त्यो दर्शन पाउन नसकोस् भनेर होला होइन। अब हामी त कस्तो भनेदेखि हजुरको भक्ति होइन भावद्वारा हजुरलाई सुख होस्, हामीले दुःख पायो भने दुःख पाउँ, हजुरलाई सुख होस् भनेर शुल्क नदिइकन हजुरको सेवा गर्ने यस्ता निस्वार्थ निष्काम गोपिनीहरूलाई हजुरले किन दर्शन दिनुहुन्न? अरे कामनामा त के हुन्छ भनेदेखि हजुरले दर्शन दिनु पर्यो, हजुरले हामीलाई केही वरदान दिनु पर्यो इत्यादि हुन्छ भन्दै हामी त वरदान त्यस्तो पनि चाहना गरेको होइन, खालि हजुरको मुखारविन्दको दर्शन गर्न मात्र हामीले चाहेको साकार भगवानको रूपको दर्शन गर्नको लागि जो अगाडि हामीले दर्शन गरिरहेका थियौँ त्यस्तो रूपमा दर्शन दिनुहोस्। सबै चिज छोडेर हजुरको पछि लागेका छौँ, मोक्षको पनि चाहना छैन भनेको छौँ। अनि चाहिँ नि फेरि के त भनेदेखि हजुरले चोरी पनि गर्नुभयो, अब त चोरी गरेको पछि अब त त्यो बदमासी छोड्नुभयो होला भन्दाखेरि फेरि वधै गर्ने कार्य गर्न लाग्नु, मार्ने नै कार्य गर्न लाग्नुभयो इत्यादि प्रसङ्गबाट होइन गोपिनीहरूले स्तुति गर्दैछन्। र हजुरलाई दोष नलागोस् भनेर नै म बार बार चाहिँ हजुरले दर्शन दिनुहोस् भनेको, यति प्रार्थना गर्दा नि कस्तो निष्ठुरी कृष्ण हुनुहुँदो रहेछ भन्ने जनमानसमा पर्ला भनेर पनि हजुरलाई दोष नलागोस् भन्नको लागि पनि हामीले हजुरको स्तुति गरेर हजुरको दर्शन पाउँ भनेको हौँ। त्यसपछि अगाडि उनीहरू भन्छन्, अब भन्नु त भन्नु, तपाईँ दर्शन हामीलाई नदिने हो, साँच्चै हो, के भन्छौ तिमीले? यही भन्छु, नखलु गोपिका नन्दनो भवान अखिल देनाम अन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये सखौ देवान सात्वताम कुले।
नन्दनो भवान् अखिल देहिनाम् अन्तरात्मदिक् विखनसार्थितो विश्वगुप्तये सखौ देवान् शाश्वतां।
हजुर यशोदाको छोरो होइन रहेछ, मैले भनिदिएँ। अब हुन पनि हो, यशोदाको छोरो त कहाँ हो र साँच्चै भनिदियो भने हो पनि होइन पनि भन्नु, यशोदाको छोरो तिमी होइन हौ, साँच्चै होइन रहेछ हौ।
देवकीको छोरो
के के भने, के के भने, तिम्रो बाउ दुईटा भने होला नि, आमा दुईटा भने होला नि, के के भने, के के भने। अब यहाँ त यहाँ चाहिँ के भने नखलु गोपिका नन्दन भगवान, हजुर यशोदा माताको होइन गोपिनीको होइन छोरा होइन हौ, हुन पनि हो के त उहाँ गोरो गोरो कृष्ण कालो कालो भन्नुभयो भने मिल्दैन। फेरि साँच्चै पनि हो त भनिदिन्छु। अब के त तिमी गोपिकाको यशोदाको छोरा तिमी होइनौ भनिदियो। आज के हो त तिमी? हामीले तिमीलाई चिनिसक्यौँ। जतिसुकै लुक न, जतिसुकै छद्मवेश पार न, अन्तर्धान हो न, हामीले तिमीलाई चिनिसक्यौँ। कसरी चिन्यौ? समस्त शरीरधारीहरूको हृदयमा रहनेवाला, समस्त शरीरधारीहरूको हृदयमा रहनेवाला, यहाँ सबैको हृदयमा रहनेवाला, प्रत्येक प्राणीको हृदयमा रहनेवाला हजुर नै भइबक्नुहुन्छ। आत्मा रूपले, कृष्ण रूपले, परमात्मा रूपले, भगवानको रूपले, जे भनौँ। त्यति मात्र होइन, फेरि साक्षीको रूपमा रहने पनि हजुर नै हो। त्यसकारण हजुरलाई के भनिन्छ? अन्तर्यामी, भित्र रहनेवाला, त्यस्तो पनि भनिन्छ। कहीँ तपाईँले त्यही त गर्न लागेन, म साक्षी भावमा छु, त्यसकारण मैले बचाउने, मैले दर्शन दिने इत्यादि कुरो हुन सक्दैन भनेर त्यो रूप त लिएको होइन। बचाउनलाई त साक्षीले त बचाउने कुरो आएन नि त, बचाउनलाई त अवतार लिनु पर्यो होइन, सगुण साकार रूपको भगवान् हुनु पर्यो, तब उसले बचाउने भयो। अहिले चाहिँ हजुरले आकार लिइबक्सेको छैन अथवा गायब भइबक्सेको छ, साक्षी रूपमा भइबक्सेको छ। जस्तो साक्षी रूपमा हामीले हेरौँ भनेर भनौँ नि होइन, हामीले यसरी अन्तर्दृष्टिले साक्षी रूपमा शरीरलाई हेर्ने भनौँ, त्यो हेर्नेवाला बेग्लै हो, शरीर बेग्लै हो होइन भने तापनि त्यो हेरिरहनेवालाले बचाउन त सक्नेवाला त होइन त, कहीँ गएर फाइट त गर्दैन त त्यसले त। भन्दै अहिले साक्षी रूपमा त हजुर सवारी भएको होइन, त्यो सगुण साकारबाट अन्तर्यामी भएको, त्यसकारण बचाउन त नआएको हो कि भन्ने भाव उनीहरूको। हे सखे होइन, हे सखे, हे साथी, ब्रह्माजीको प्रार्थनाले होइन त, अब यहाँ कंसको अत्याचार बढ्यो, असुरहरू धेरै बढ्दै गए, दैत्यहरूले दुःख दिन थाले। त्यसकारण ती दैत्यहरूबाट नाश गर्नु पर्यो, असुर भावबाट सुर भावमा ल्याउनु पर्यो, देवताहरूको राज फेरि हुनु पर्यो, धर्मको स्थापना हुनु पर्यो भनेर ब्रह्माले गएर प्रार्थना गर्नुभयो शिवजी कहाँ। अनि ब्रह्मा र शिवजी र बाँकी अरू देवताहरू सबै भएर कहाँ गएर त हजुर कहाँ गएर, अरे क्षीरसागर नजिक गएर लौ हजुर हाम्रो रक्षा गरिबक्स्योस् भनेर त्यो बेला भने होइन हो। त्यो बेला त्यसो भनेपछि हुन्छ त म तिमीहरूको रक्षा गर्नको लागि म चाहिँ नि धराधाममा मथुरामा प्रकट हुनेछु कृष्ण भएर भनेर त्यो बेला भनेको होइन हो। अनि फेरि अहिले किन गायब भएको त होइन? हामीले तिमीलाई चिनिसक्यौँ, तिमी को हो भनेदेखि त्यही अन्तर्यामी भगवान्, साक्षीरूप भगवान्, जो आत्मारूप भगवान् हुनुहुन्छ हृदयमा रहनेवाला, प्रत्येकको हृदयमा ब्रह्माजीको प्रार्थनाले गर्दा विश्वको रक्षा गर्नको लागि यदुवंशमा अवतार लिएका हौ। विकर्ण साथितो विश्वगुप्तै सखौ देवान सात्वताम कुले। अघि नै योभन्दा अगाडिको श्लोकमा के भन्यो? हे पुरुष शिरोमणि ऋषभ, हे पुरुष शिरोमणि भन्यो भने अब यहाँ चाहिँ के भन्यो? सखी, हे साथी भन्यो। भगवान्लाई सख्य भावले नै पुकारा गर्न मिल्दछ होइन, ऊ मालिकको रूपले नै पुकारा गर्न मिल्छ, आफू दास ऊ मालिक भएर पनि पुकारा गर्न मिल्दछ। दुई थरी भाव आयो नि, एउटा दासको भाव आयो, अर्को भाव साथीको भाव आयो। दास्यम सख्यम आत्मनिवेदनम, पुरापुर रूपले पनि आत्मनिवेदन पनि गरेको यहाँ भाव आउँछ होइन, पुरापुर रूपले समर्पण भएको छ। अब हामी केही पनि गर्न सक्दैनौँ, जे गर्ने थियो हामीले कोसिस गऱ्यौँ, त्यो सब कोसिस बेकार भयो। अब त रोइ कराई गर्ने, रोइ कराई भने के त? आत्मसमर्पण, त्यही मात्र हामी गर्न सक्छौँ। त तिमीलाई हामीले चिनिसक्यौँ। त पहिलो रूपमा के भनेर चिने भन्दाखेरि शरीरको रूपमा, अर्थात् शरीर पनि होइन, साकार रूपमा चिने होइन, यशोदाको छोराको रूपमा, नन्दको छोराको रूपमा, गोकुलमा खेल्नेवाला ग्वालबालका साथी, अरे ब्रह्माजीको मोह भङ्ग गर्नेवाला श्रीकृष्णचन्द्र भगवान् होइन, पुतना रूपी राक्षसबाट बचाइदिनेवाला भगवान्, ब्याल राक्षसबाट बचाइदिने भगवान्, वायुबाट बचाइदिने भगवान् होइन, वर्षाबाट बचाइदिने भगवान्, साँढेबाट बचाइदिने भगवान्, सारा दुःख कष्टबाट होइन बचाइदिने भगवान्को रूपमा चिनेको भने अहिले साक्षी रूपमा पनि चिनियो। भनेपछि श्रीकृष्ण भगवान्लाई दुइटै रूपमा चिनियो, अन्तर्यामी रूपमा पनि, बाह्य रूपमा पनि, स्थूल रूपमा पनि होइन, कारण रूपमा, सूक्ष्म कारण सबैको रूपमा उहाँलाई चिनियो। त्योभन्दा सबै अवस्था क्रमशः हटाउँदै गएपछि जो साक्षी भावमा हुन्छ नि त्यो भावसम्म पुगेर उनीहरूले चिने। र फेरि अर्को भाव पनि यसमा के आउँछ भनेदेखि यशोदाको छोरो भए त यस्तो त गर्दैन थियो त, यशोदाको छोरोले रमाइलो रमाइलो काम गर्थ्यो, हामीहरूको माखन मिश्री खाइदिन्थ्यो, रमाइलो हुन्थ्यो, नाचगान गर्थे, ल यति माखन दिउँला भने नाच भनेपछि नाच दिन्थ्यो, सबै गर्नेवाला थियो, अनेकौँ आपद विपदबाट पनि बचाउनेवाला थियो। यशोदाको छोरो तिमी साँच्चै भइदिया भए अहिले यस्तो दुःख कष्ट पर्दाखेरि पनि तिमी होइन दर्शन दिँदैन थियौ त भनेर पक्रिए उनीहरूले होइन। त्यो साक्षी भावमा रहेर त्यस कारण नगरे हो कि भन्ने भाव। त हामीले तिमीलाई चिनिसक्यौँ, को रहेछ त? नारायण रहेछ, अन्तर्यामी नारायण होइन, तिनै नारायण भगवान् नै म कृष्णको अवतार लिन्छु भनेर मरिरहेको थियो नि भगवान् श्रीकृष्णले, त्यही भनेर चिनिसक्यौँ। त्यस कारण तिमी आफूलाई नचिन्ने नै कति बेर ढाँट्न सक्छौ, कति बेर लुक्न सक्छौ, हामीले त चिनिसक्यौँ। अगाडि भगवान् अहिले भनौँ न हामीले के भन्छ, 5000 वर्ष अगाडि हामी जन्मेका थियौँ, भगवान् श्रीकृष्णसँग पनि बसेको, मथुरामा पनि जन्मिया हो, वृन्दावन जन्मिया हो, अथवा अयोध्यामा नि जन्मिया हो, त्यो बेला दर्शन हामीले गरे हो, तर बिर्सिसक्यौँ, बिर्सिसक्यौँ। तर गोपिनीहरू के भन्छन्, हामीले त तिमीलाई चिनेको छ, अरे ब्रह्माजीले प्रार्थना गर्न गएको त्यहाँ, अनि हजुरले अवतार लिन्छु भने त्यो रूपमा हामीले चिनिसक्यौँ। गोपिनीहरू कति महान रहेछन्, उनीहरूले त्यो रूपमा पनि चिनिसके। त्यो भगवान् नारायणको पनि दर्शन पाइसक्यो, त्यही नारायण नै अवतार लिएको होइन भनिदिन्छ नि होइन। सख उद्देवान सात्वतामकुले यदुवंश हजुर उत्तीर्ण भएको, अवतीर्ण भएको, अवतार लिनुभएको, त्यो हामीले हजुरलाई चिनिसक्यौँ। त्यसपछि अगाडि भन्नुहुन्छ, विरचिता भयं वृष्णिधुर्यते चरणमेषां संसितेर्भयात् करसरोरुहं कान्तकामदं शिरसि देहिनः श्रीकरग्रहम्। हे प्रभु कृष्ण, जति पनि भक्तहरूको इच्छा आकाङ्क्षा इरादाहरू हुन्छ, अभिलाषाहरू हुन्छ, ती सबैलाई पूर्ण गर्नेवाला, जस्तो एउटा प्रेम गर्नेवालाले प्रेमिकाहरूको इच्छा आकाङ्क्षालाई पूर्ण गरिदिन्छ, त्यस्तो गरिदिनेवाला हे प्रभु अग्रगण्य, हे प्रभु हे यदुवंशको शिरोमणिको रूपमा रहेको श्रीकृष्णचन्द्र भगवान, जो मान्छे जन्म मृत्यु संसारको चक्करबाट डराएर है जन्मिनुपर्छ, फेरि मर्नुपर्छ, बिचमा जरा व्याधि बुढ्याइ छ, रोग छ, यी सबैबाट डराएर जन्म मृत्युको चक्करबाट डराएर होइन, त्यसबाट डराएर त्यो जन्म मृत्युको चक्करमा पर्नु नपरोस् भन्नको लागि जानुपर्ने ठाउँ कहाँ हो? यिनै कृष्णको चरणमा जानुपर्ने हो। त जो पनि संसारदेखि डराएका छन्, संसारदेखि भयभीत भएका व्यक्तिहरू छन् होइन, जो पापभीरु व्यक्तिहरू छन्, जो धर्मभीरु छन्, पाप नरकमा पर्नुपर्छ भनेर डराएका छन्, तिनीहरूको एउटै भवसागरबाट पार हुनको लागि उपाय सोचिरहेका छन्। के के उपाय तिनीहरूले सोचेका छन् भनेदेखि हजुरको चरणको शरणको उपाय, त्यसलाई नै ग्रहण गर्ने उपाय तिनीहरूले सोचिरहेका छन्, तिनीहरूले त्यही गर्दछन्। त्यस्ता जो व्यक्तिहरू छन्, ती भक्तहरू छन्, तिनलाई तिम्रो करकमल आफ्नो छत्र छायामा लिएर अभय गरिदिन्छ। जस्तो छतरीले यसरी छेकिदिन्छन्, त्यस्तै भगवानको करकमलले पनि त्यो मुनि बस्न पाएपछि के हुन्छ होइन, हातको आशीर्वाद मुनि बस्न पाएपछि भनेदेखि तिनीहरू आनन्दित हुन्छ, भयरहित हुन्छन्, निर्भय हुन्छन्, अभयदान दिएको जस्तो हुन्छ तिनीहरूलाई। हो त्यो चाहिँ नि हात, त्यो कर सरोरुहम हो, कमलको होइन, हातलाई नै कमल भन्छ, मुखलाई पनि अरविन्द मुख कमल भन्छ, नेत्र कमल भनिन्छ इत्यादि होइन। त करकमलबाट भन्छ, फलानुको करकमलबाट आज फलानु चिज उद्घाटन हुँदैछ भन्छ नि, हातलाई पनि कमल भन्छ क्या, कमल जस्तो नरम हात भनेर मान्यता दिएको नि करकमलबाट। हजुरकै करकमलबाट यो होस् न भनेर भन्छ नि त्यहाँ, हजुरकै करकमलबाट उद्घाटन होस् भन्छ नि रिबन काट्ने बेलामा भने जस्तो यहाँ भगवान्को करकमल होइन, त्यस्तो करकमल जसद्वारा त्यो करकमल कस्तो छ, त्यस्तो नरम छ, जुन हातले चाहिँ नि लक्ष्मी माताको हात पक्रिएको छ, त्यस्तो करकमल हाम्रो शिरमा राखिदिइबक्सेला। करसरोरुहम कान्तकामदम शिरसि then श्रीकरग्रहं विरचिता भयं वृष्णदुर्यते चरणमेयुषां संसितेर्भयात्।
शिरसि देहिनं श्रीकरग्रहं विष्णुर्यते चरणमेषां संसिते।
संसारदेखि पार तर्न खोज्नेवालाले हजुरको चरण पक्रेका हुन्छन्, त्यो चरण पक्रेको बेला कसले ढोग्न आयो भने आशीर्वाद दिन्छन् नि, त्यस्तै भगवान् श्रीकृष्णले पनि हामीले हजुरको चरण पक्रेको छौँ अथवा भक्तहरूले हजुरको चरण पक्रेका छन् र त्यो भक्तलाई अभयदान दिनेवाला होइन, त्यस्तो कर कमल जसले लक्ष्मी माताको हात पक्रेको छ त्यो हातले अभय गरिदिनुहोस्, हाम्रो शिरमाथि राखिदिनुहोस्, जसद्वारा हामी सन्तुष्ट हौँ, हाम्रो इच्छा आकाङ्क्षा पुरा भएको हामीले अनुभव गर्न पाऊँ भनेर यस प्रकारले कसले गोपिनीहरूले स्तुति गर्दैछन्। अगाडिको श्लोक छ छैटौँ श्लोक। व्रजजनार्तिहन् वीरयोषितां निजजनस्मय ध्वंसनस्मित भज सखे भवत् किं करिस्मनो जलरुहाननं चारुदर्शय।
वीरयोषिता निजजनस्मय ध्वंसनस्मिता भज सखे भवं किङ्करी स्मनो जलरुहाननं
ब्रजमा जति पनि आपद विपद, पहिले भनेको जस्तो ब्रजवासीहरूलाई जति जुनसुकै बेला पनि आपद विपद जति पनि आयो त्यो बेलामा एउटै हजुर श्रीकृष्णचन्द्र भगवान्ले हाम्रो त्यो दुःख कष्ट सन्ताप जम्मै नाश गरिदिनु भयो। त्यस कारण हजुर के हो, हाम्रो लागि वीर हो, वीरको शिरोमणि हो, हजुर जस्तो वीर कोही पनि छैन। र हजुर सुन्दर भइबक्सन्छ, कस्तो कालो कालो भए पनि मिठो लाग्ने श्याम सुन्दर भइबक्सन्छ, श्याम भएको कालो पनि राम्रो हुन्छ कृष्ण भएपछि, त्यस्तो श्याम सुन्दर। त्यस कारण उहाँलाई के भनिन्छ, श्याम सुन्दर भनिन्छ। हजुरको मन्द मन्द मुस्कानको एक उज्जवल रेखा नै, यसो हाँसिदिएपछि एउटा रेखा जस्तो बन्दछ होइन, त्यो रेखा मन्द मुस्कानको रेखा नै हजुरको प्रेमीजनहरूको सारा मान मदलाई चुरचुर गरिदिनुको लागि पर्याप्त छ। दुःख कष्टहरू हटाइदिन्छ, त्यसको मद अभिमानलाई पनि चुरचुर गरिदिन्छ हजुरको एक मुस्कानले। मिसिक्क हाँसिदिएपछिलाई होइन गयो त्यो काम से गयो अरे भन्छ नि होइन। एकपटक भगवान्सँग नजरमा नजर मिल्यो, भगवान्को मधुर हास्यको दर्शन गर्यो भने त्यसको लागि त्यही नै पर्याप्त भइहाल्छ। त्यसका मान मदहरू जम्मै चुरचुर भएर नासिन्छन्, पर्याप्त छ, त्यति बेसी पुग्छ होइन।
त त्यसकारण हामी यहाँ हजुरलाई फेरि के भनेर सम्बोधन गर्छ, हाम्रो प्यारो सखा फेरि आयो, सख्य भावमा छ है यहाँ। र वास्तवमा तिनवटा लीला हुनेछ नि, एउटा विवाहितको, एउटा अविवाहित, दुईवटा, एउटा विवाहित कन्याले प्रार्थना गरेको, एउटा अविवाहित कन्याले। अविवाहित कन्याले चाहिँ के त भन्दाखेरि साथीको रूपमा, युवतीको रूपमा, वृद्ध वृद्ध हिजो कि अस्तिको प्रसङ्ग भनेको छ नि, तिनतिर रासलीला उहाँले गर्नुभएछ भनेको छ। रासलीलाको व्यापक रूपमा लिने हो भने एउटा वृद्ध वृद्धहरू बुढाबुढीसँगको रासलीला, अर्को गाई ग्वाल बालहरूसँगको रासलीला, अर्को चाहिँ के भनेदेखि युवतीहरूसँगको रासलीला। अब यो जुन अहिले प्रसङ्ग आइरहेको छ त्यो युवतीहरू मध्य बेलाकाहरू भनौँ न, केटीहरूसँगको होइन। त्यसकारण यहाँ के भन्छन्, हाम्रो प्यारो साथी भन्छन्, उमेर मिल्यो नि त सँगसँगैको जस्तो भयो। हाम्रो प्यारो साथी हामीसँग नरिसाउ न, कति रिसाइरहेको, हामीलाई प्रेम गर, होइन, हामीलाई प्रेमा भक्ति देऊ। प्रेम गर भन्नाले यो लौकिक प्रेम होइन, आध्यात्मिक प्रेम होइन, प्रेम गर, हामी त तिम्रो दासी हौँ, हामी तिम्रो दासी हौँ। दासीको काम हो हजुरको चरण पक्रिने काम हो। त्यस कारण हजुरको चरण पक्रेका छौँ, हजुरमा नै हामी न्युछावर भएका छौँ, हामी अबला छौँ, किनभने हामीलाई सबल बनाउने हजुर नै हो बक्सन त हजुरको आधारमा नै हामी टिकिरहेका थियौँ। त त्यस्तो अबलालाई उद्धार गरिदिनेवाला, अबलालाई रक्षा गर्नेवाला, बल प्रदान गर्नेवाला हे श्री कृष्ण भगवान, हे मालिक, हे स्वामी, आफ्नो त्यो परम सुन्दर अलिकति कालो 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 साँवलो साँवलो मुख कमल, मुख कमल आयो फेरि होइन, अघि नै कर कमल आएको थियो, अब मुख कमल, त्यस्तो मुख कमल हामीलाई देखाइदिनुहोस्, एक झलक देखाइदिनुहोस् होइन, झलक देखाइदिनुहोस्। मुख कमल, कर कमल, भगवानको हात र मुखलाई चाहिँ नि कमलसँग दादिन्छ, नरम हेर्नु कलकलाउँदो त्यस्तो प्रकारको। प्रणत देहिनां पापकर्षणं, प्रणत देहिनां पापकर्षणं, तृणचरानुगं श्रीनिकेतनं, तृणचरानुगं श्रीनिकेतनं, फणिफणापितं ते पदाम्बुजं, फणिफणापितं ते पदाम्बुजं, कृणकुचेषु न कृन्दिरिचयं, कृणकुचेषु न कृन्दिरिचयं। बोल्नु श्री कृष्णचन्द्र भगवानको जय।
भगवानको जय हो।
हजुरको चरण कमल, अब चरण आयो, कर कमल, मुख कमल, चरण कमल।
चरण।
यस भगवानको सबै अङ्ग कमल जस्ता नरम, हेर्दै राम्रो हेरिरहँ लाग्ने कमलको फुल जस्तो होइन। तिम्रो कमलको फुल बरु चाहिँ कडा होला, तर भगवानको चरण निकै कमलो छ होइन। हजुरको चरण कमल शरणागत प्राणीहरूको सारा पापहरूलाई नष्ट गरिदिन्छ, ठुलो से ठुलो पापीहरूको पनि होइन, सबै सन्ताप पाप ताप सन्ताप सबै नष्ट गरिदिन्छ हजुरको चरण कमल पक्रिनेवालालाई। बार बार त्यही कुरा के त विभीषणले होइन त्यसलाई सिद्ध्याइदिनु परेन, सबैले सल्लाह दिएका थिए। रामचन्द्र भगवान्ले के मर्यो, अरे मेरो चरण कमल पक्रिसक्यो त्यसले, त्यो मेरो शरणागत भइसक्यो, त्यसलाई मार्ने कुरै नगर, सिआइडी भए पनि त्यसलाई छोडिदिनुपर्छ, छोडिदियो। एकपल्ट मेरो शरणमा आएपछि त्यसको सारा पाप ताप सन्ताप नष्ट भइजान्छ, नभन्दै त्यही गरिदिनु भयो होइन। राक्षस वंशको वाला त्यो रावणको भाइ थियो, त्यसलाई तुरुन्त राज्याभिषेक गरिदिनु भयो उहाँले होइन। त्यस्तो भइबक्स हुन्छ। एकपटक उहाँको चरणमा पर्नुपर्छ है, एकपटक शरणागत। जसरी सिपाही लडाइँमा जाँदाखेरि सिपाहीले हात उठाएर शरणागत छु, सरेन्डर गरेको छु भन्यो भने त्यो शत्रु पक्षको राज्यले पनि त्यसलाई मार्दैन, पक्रेर लग्छ। त्यस्तो हुन्छ, अभय हुन्छ, त्यो मर्दैन, त्यसलाई मार्ने काम हुँदैन। तिम्रो चरण कमल शरणागत प्राणीहरूको सारा पापहरूलाई नष्ट गरिदिन्छ। त्यो भगवानको चरण कमल पक्रिनुपर्छ, आफ्नो पापलाई नष्ट गरिदिने हो भने त नष्ट गरिदिन्छ। यसरी प्रार्थना गर्नुहुन्छ गोपिनीहरूले। ती समस्त सौन्दर्य माधुर्यको खान हुनुहुन्छ। ल, त्यो चरण कमल कस्तो छ? सौन्दर्यको खान छ, माधुर्यको खान छ। कस्तो चरण होला, कस्तो चरण कमल होला जो स्वयं लक्ष्मीजी त्यो चरणको सेवा गरिबक्सन्छ। हो, हजुर तिनै चरणद्वारा हाम्रो बादशाहको पछाडि पछाडि हिँड्नुहुन्छ, हामीलाई याद छ। बादशाहलाई अगाडि लगाउँदै, गाईलाई अगाडि लगाउँदै लगाउँदै नाङ्गो पाउले हजुर पछाडि पछाडि हिँडिरहिबक्सन्छ होइन, सवारी भइबक्सन्छ। अब फेरि त्यसपछि के त भन्दा हाम्रो लागि ती साँपको फडसम्म राख्नमा पनि तिमीले सङ्कोच मानेनौ होइन। साँपको फडामा पनि त्यही पाउ परेको हो नि त, त्यो चिन्ह अहिले पनि छँदैछ होइन त। साँपको फडामा पनि। अनि हाम्रो हृदय तिम्रो विरह व्यथाको आगोले पोलिरहेको छ। विरह व्यथाले होइन, जस्तै आगोले पोल्दाखेरि पीडा हुन्छ, त्योभन्दा अझ पीडा विरह व्यथाको पीडा, विरह बिछोडमा जुन व्यथा जुन पोलिरहेको छ त्यो आगो, त्यो व्यथा, त्यो तातोपनले हामी पोलिरहेका छौँ होइन, मन तडपिरहेको छ। र त्यो तडपनमा के त भन्दा एउटै आशा पलाएको छ, त्यो कुनै न कुनै बेला हजुरसँग हाम्रो मिलन हुन्छ, त्यही आकाङ्क्षा हामीले राखेका छौँ, जसद्वारा हामीलाई शीतलता प्राप्त हुन्छ। जसरी तिर्खाएको व्यक्तिलाई पानी पाएपछि त्यसको शीतल, त्यसको चाहिँ ताप हट्दछ, शीतलता त्यसलाई प्राप्त हुन्छ। त्यस्तै प्रकारले प्रभुसँगको मिलनको आकाङ्क्षा, जो इच्छा आकाङ्क्षा छ त्यो झन् झन् बढ्दै गइरहेको छ, बढ्ता तिर्खा लागेको छ हजुरको मिलनको आकाङ्क्षाले गर्दा। तिमी आफ्नो नै ती चरण जो काले नागको फडमा राखेको थियो त्यही चरण, जो लक्ष्मी माताले पक्रिनु भएको छ त्यही चरण, जो एकदम कमल जस्तो नरम छ त्यही चरण कमल हाम्रो वक्षस्थलमा राखिदिई बक्सेला। तिम्रो कुशेषमा क्रन्दिरेक्ष हाम्रो वक्षस्थलमा राखिदिई बक्सेला। र जसद्वारा हाम्रो जो हृदयमा ज्वाला भइरहेको छ त्यसलाई शान्त गरिदिनु हुनेछ हजुरले त्यो राखिदिएर। त्यस कारण हजुर हामीलाई दर्शन दिनुहोस्, अनि त्यसपछि त्यो पाउ हाम्रो छातीमा राख्न दिनुहोस्, राखिदिनुहोस् त्यहाँ, जसद्वारा हामीलाई शीतलता प्राप्त होस्। होइन त भगवान्ले आफूले चाहिने त्यो श्रीवत्स चिन्ह राख्ने, कसको? भृगु ऋषिको लात्ताको चिन्ह, हामीलाई पनि लात्ताको चिन्ह चाहियो, राखिदियो यो छातीमा। फेरि के लात्ताले भन्नु, त्यो कमलको फुल जस्तो चरण छ अरे, नरम, त्यस्तो चरण राख्न पाएपछि के हो, हाम्रो हड्डी जस्तो ठाउँमा होइन भगवान्को चरण। हाम्रो ज्वालालाई शान्त गरिदिनुहोस्। हे कमलनयन, मधुरया गिरा बल्गु बाकेया, मधुरया गिरा बल्गु बाकेया, बुध मनोगया पुष्करे क्षण, बुध मनोगया पुष्करे क्षण, विधि करी रिमा वीर मुह्यति, विधि करी रिमा वीर मुह्यति, रदरसी धुना प्यायसन, रदरसी धुना प्यायसन। बोल्नुहोस् श्री कृष्णचन्द्र भगवानको जय। हे कमल नयन, फेरि कमल नयन आयो। हजुरको वाणी असाध्यै मधुर वाणी छ, बोली अत्यन्त मिठो छ। अधरम मधुरम मधुरम वचनम मधुरम मधुराधिपते अखिलम मधुरम। ल वाणी मधुरा आउँछ नि होइन, गीता मधुरा, यस्तो के के छ। तिम्रो वाणी अत्यन्त मधुर छ है, अत्यन्त मधुर छ। त्यसको एक एक पाउ, एक एक शब्द, एक एक अक्षर मधुरमा पनि अति मधुर छ। मधुराधिपति भने त्यहाँ यसैको आधारमा नै त्यो श्लोक बनाइएको हुनुपर्छ। जम्मै मधुर छ। बडो बडो ठुलो ठुलो विद्वान पनि त्यसमा रमिजान्छन्, त्यसमा आफ्नो सर्वस्व निछावर गरिदिन्छन्। सर्वस्व नै देखिएकै छ, निछावर गरेको होइन। त्यहाँ चाहिँ के अरे वृन्दावनमा त्यहाँ गएको गर्दाखेरि त्यहाँ गएर नदेखिए तापनि टिभीमा देखियो होला नि त, लड्दै पढ्दै परिक्रमा गर्नेहरू। मलाई कसैले बताएको थियो, कता कता मैले सुनेको, एउटा बाबाजीलाई देखे अरे 2.5 वर्षमा त्यो यति नै पुगेको छैन अरे। कस्तो परिक्रमा होला त्यो 2.5 वर्षमा।
हो रे त गुरु साहब, 4 दिन लाएर घुमेर आएका अरे तिनीहरू पनि।
कति दिन?
म यहाँ 4 दिन रे मधुबन घुम्नलाई गाडीमा
4 दिन ऊ भन्यो नि। मतलब के भन्दा त्यो लड्दै, अब त्यो त मोटरमा भयो अथवा हिँडेर भयो होइन, त्यहाँ लुटुपुटु गर्दै के गुल्टुङबाजी पल्टिँदै पल्टिँदै होइन।
पल्टिँदै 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 गुल्टुङ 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 गर्दै
त्यो अमरनाथमा पनि त्यस्तो गर्ने थिए कि त्यहाँ त अलिक जाडो ठाउँ थिएन होला।
जाडो त्यति थिएन।
त्यो ठुल्ठुलो विद्वान पनि त्यसमा रमिजान्छन् होइन, उहाँको सबै मधुर भएको हुनाले त्यसमा आफ्नो सर्वस्व निछावर गरिदिन्छन्, सबै चिज दिन्छन्। तिम्रो त्यसै बाणीको रसास्वादन गरेर तिम्रो आज्ञाकारिणी दासी गोपिनीहरू मोहित भइरहेका छन् तिम्रो बोलीले गर्दाखेरि। हे दानवीर, अब तिमी आफ्नो दिव्य अमृतभन्दा पनि मधुर अधर रस पिलाएर हामीलाई जीवनदान देऊ। अधर भने ओठको रस पिलाएर भनेको छ होइन, त्यसलाई अब यो भाषामा बुझ्नुपर्छ भनेर सन्तहरूले भन्छन्। के भनेदेखि यो संसारको अधरा, अस्ति पनि बताइसकेको थिएँ, अधरामृतम भन्नुको अर्थ के भने यो पृथ्वीमा नपाउने लौकिक अमृत त्यस्तो पिलाइदिनुहोस् भनेको, जसलाई ज्ञानामृत पनि भनिन्छ, प्रेमामृत भनिन्छ, भक्तिरूपी अमृत भनिन्छ, उपदेशरूपी अमृत, अब जे जे हुन्छ त्यस्ता अमृतले पिलाएर हामीलाई अब बचाइदिनुहोस्, जीवनदान दिनुहोस्, अलिकति त्यो हामीलाई पनि चाख्न दिनुहोस् अधरामृत भनेर गोपिनीहरूले भनेका छन्। बाँकी प्रसङ्ग त्यसपछि नै अमृतकै कुराहरू आएका छन्। अब त्यहाँ छ अहिले अधरम मधुरम भन्ने सान्दर्भिक हुन्छ, त्यो गाए हुन्छ ल।
कस्तो मिठो हो भगवान्, कहिले कति चाँडो 2 बज्छ।
मधुरम चलितम मधुरम मधुरम मधुर पाइयो मधुरम।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरम्। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं।